नमस्कार। दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना साहित्यकारको खोजीमा हाम्रा नेपाली भाषी गोर्खेहरूको मनको कुरो जान्न म घर घरमा दर दरमा जाने गर्छु। जहाँसम्म सकिन्छ म पुग्ने गर्छु। यसपालि म यस समयमा म असमको तिनसुकिया जिल्लामा छु। असमको तिनसुकिया जिल्लाको जागुन अञ्चलमा, जागुन प्रान्तमा जहाँ जहाँ साहित्यकार हुनुहुन्छ, कलाकुशलीहरू हुनुहुन्छ, त्यहाँ पुग्ने कोसिस गरेको छु र एक दुईवटा प्रोग्राम पनि मैले तयार पारिसकेको छु। र आज म अहिले जागुनकै एउटा ठाउँमा छु। उहाँ हजुरहरूकै परिचित व्यक्ति सत्ता हुनुहुन्छ, टिचर हुनुहुन्छ, सम्पादक हुनुहुन्छ, लेखक हुनुहुन्छ, अनुवादक हुनुहुन्छ, एउटा युवा मानसिकताले काम गर्दै हुनुहुन्छ। उहाँको घरमा छु र उहाँ हुनुहुन्छ अधिकारीज्यू र मेरो छेउमै खिलानाथ अधिकारीज्यू हुनुहुन्छ। तपाईँलाई नमस्कार छ। नमस्कार, नमस्कार है।
नमस्कार छ,
दिग्दर्शन असममा तपाईँलाई स्वागतम छ। तपाईँसँग भेटघाट गरियो
धन्यवाद छ,
र यहाँ हुनुहुन्छ खिलानाथ अधिकारीज्यू, एकाधारमा शिक्षकहरू विशेष गरी सम्पादन कार्यमा सिद्धहस्त हुनुहुन्छ। धेरै पत्र पत्रिकाहरू के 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 गर्नुभएको छ, हामीले पनि पाएका थियौँ अगाडि पनि। त्यस्तो खालको एउटा क्लोज रिलेसन वा त्यस्तो खालको वार्ता त भएको थिएन, आज सौभाग्यवशतः भयो। र अहिले के गर्दै हुनुहुन्छ अधिकारीज्यू, तपाईँको गतिविधि के छ?
धन्यवाद छ दिग्दर्शन असमलाई। र अहिले फिलहाल हाम्रो नवयात्रा त्रैमासिक पत्रिकाको डाक्टर शान्ति थापाको आवरण पृष्ठ भएको हामीले त्रैमासिक पत्रिका प्रकाशनमा लागिरहेको छु र विभिन्न पत्र पत्रिकाहरू सम्पादन गर्दै आएको छु म। र साहित्य क्षेत्रमा यस अञ्चलमा अगाडि युगरेखा भन्ने त्रैमासिक पत्रिका निस्किएको थियो 1972-73 तिर र धेरै वर्षपछि पूर्वोदय साहित्य परिवार भनेर 2005मा हामीले एउटा साहित्य परिवार संस्था यहाँ खडा गऱ्यौँ। त्यस साहित्य संस्थाको मूल सचिव पनि म हुँ र पूर्वोदय साहित्य परिवारको ब्यानरमा नवयात्रा भन्ने पत्रिका हामीले 2007देखि प्रकाशित गर्दै आयौँ। निरन्तरता दिन नसके पनि 12वटा अङ्क हामीले प्रकाशित गऱ्यौँ र त्यसमा हरिभक्त कटुवाल विशेषाङ्क निकालियो, मार्गेरिटा अङ्क भनेर निकालियो यस अञ्चलका साहित्यिकहरूलाई समेटेर। र अहिले पनि त्यो पत्रिकाको सम्पादनमा म लागिरहेको छु। यसका अलावा पनि हिन्दी दिवसको उपलक्ष्यमा हिन्दीको एउटा स्मारिका निकाल्यौँ र विभिन्न अरू पनि ब्रह्मपुत्र वार्ता भयो, त्यो पनि हामीले यहाँदेखि प्रकाशित गऱ्यौँ। अनि हाम्रो वार्ता भन्ने समाचार पत्र मासिक निकालेका थियौँ, 12वटा अङ्क निकालियो त्यसको पनि। र मेरो आफ्नो कृति चाहिँ यात्रा कविता सङ्कलन निकालेको छु 2010मा र डम्बर दाहाल सरको आविष्कार भन्ने पुरानो कथा सङ्ग्रह थियो, मैले अनुवाद गरेर असमियामा आविष्कारै नाम दिएर त्यो प्रकाशित गरियो। र त्यस्तै
धन्यवाद। तपाईँ विशेषतः सम्पादकका रूपले जान्नुहुन्छ। यो कोही त अब अलिकति कलेज जीवनमा जाँदा, हाई स्कुल जीवनमा जाँदाखेरि कविता लेख्न थाल्छन्, कोही कथा लेख्न थाल्छन्। विशेष गरेर कविताबाट हामीले, म पनि एउटा त्यस्तो कविताबाट थालेको। तपाईँले सम्पादना पहिले थाल्नुभएको हो कि न अरू केही विधापट्टि तपाईँ ढल्किनु भएको, त्यो चाहिँ भन्नुहोस्।
मैले पहिला कविता लेखेँ, विस्मत भन्ने कविता 2000 सनमा मैले लेखेर प्रकाशित गरेँ। अनि त्यसपछि सम्पादन विभिन्न भानु जयन्तीहरू भए। त्यस बेला सम्पादनमा अलिकति अग्रसर अब यस अञ्चलमा अरू नहुँदाखेरि र म सम्पादनतिर पनि लागेँ र त्यो सम्पादन क्षेत्रमा मैले विभिन्न विज्ञ व्यक्तिहरूको सहयोग लिएँ। डाक्टर शान्ति थापा, युद्धवीर राणा सर हुनुभयो र अरू पनि विक्रमवीर थापा सर। र सम्पादनाको क्षेत्रमा चाहिँ मलाई अलि चासो पनि छ, किनकि सम्पादनामा धेरै कुराहरू हामीले सिक्न पाइन्छ।
र विभिन्न लेखकहरूका लेख रचना पढ्दाखेरि अनि हामीले धेरै कुरा जानिन्छ र धेरै कुरा छिट्टै जान्नु छ भने चाहिँ म यो भन्न चाहन्छु, सम्पादना गर्न चाहिँ राम्रो हो र धेरै कुरा सिक्न पनि पाइन्छ र धेरै कुरा छिट्टै जान्न पनि पाइन्छ।
धेरैसँग सम्पर्क पनि हुन्छ, तागिद पनि गर्नु पर्यो, जानु पर्यो। आज तपाईँको पहिलो जुन कविता सङ्कलन भनौँ, यात्रा भन्नुभयो, यहाँ छ नि तपाईँसँग उपलब्ध। लौ न एउटा कविता राम्रो गाइदिनु पर्यो त्यही मौकामा। यात्रा सङ्कलनबाट यहाँ खिलानाथ अधिकारीजी हुनुहुन्छ, उहाँको पहिलो कविता सङ्ग्रह यात्राबाट उहाँले यो यता देखाउनु पर्यो, यात्रा छ यहाँ, र क्यामेराम्यानलाई पनि अनुरोध गर्दैछु र यात्राबाटै नेपाली कविता एउटा पाठ गरिदिनुहुन्छ, निकाल्नुहुन्छ।
धन्यवाद छ। र यात्राको म यात्रा भन्ने नि एउटा शीर्षकको कविता छ।
मनपर्दो कविता त्यसबाट।
यसमा म मेरो जीवनको पहिलो कविता म सुनाउन चाहन्छु।
हजुर हजुर,
विस्मत। 20औं शताब्दीका जल्दा बल्दा दिनहरूमा क्षण क्षणमा मानिसको बेहाल हुन्छ। रुन्छन् आँगनमा बाबु आमा भाइ बहिनी सबै पर पुगेको देखिन्छ। हिसाब छैन यहाँ सबै नै छन् लाचार हुन्छ। पाइला पाइलामा घात प्रतिघात, हातमा एकताको गाँठो नहुँदा देख्छ छिन्न भिन्न भई विश्वास। समता हुँदैन मानिस र स्थानमा जहाँ मन र मस्तिष्क गाँसिन्छ। ईश्वर खोज्दा पाइँदैन कतै जहाँ विश्वास नै सबै हराउँछ। बाँधिनुपर्छ मानिसले मनको आक्रोशलाई शान्त गराउन, बैरागी भई हिँड्छ मानिस शान्तिको पाठ यहाँ पढाउन।
एकता
सुन्दर सुन्दर, तपाईँको उद्गार राम्रो छ, एउटा राम्रो मेसेज गएको छ कस्तो खालको। अब एउटा के छ भने हेर्नुहोस्, अब हामी पुस्तक आदि प्रणयन गर्छौँ, लेख्छौँ, साहित्यकारहरूले अनुवाद पनि गर्छौँ, धेरै धेरै खटनी पनि गर्छौँ, धेरै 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 रात बित्दछ हामीहरूको त्यो लेख्दा। र अहिले हामीहरूको पाठक समाज छैन, पढ्दैन, किनिदिँदैन, मुफ्तमा फकटमा भेटियो भने लान्छ र उसले अलमारीमा सजाउँछ वा कतै फ्याँकिदिन्छ। यो गर्नाले गर्दा हामीहरूको जुन एउटा जुन वाङ्मय जगत हो त्यसमा त धेरै हेम्पर परेको छ। र यो एउटा दुराग्रह लाई अतिक्रम गर्नका लागि तपाईँको के परामर्श छ? कसरी पाठक वर्गको सङ्ख्या बढाउन सकिन्छ, कसरी बिक्रीबट्टा बढाउन सकिन्छ, के गर्दा राम्रो हुन्छ? तपाईँ एकजना सम्पादक पनि हुनुहुन्छ, हामीलाई
र म चाहिँ यसमा भन्न चाहन्छु, साहित्यको चर्चा हामीले विभिन्न ठाउँमा विभिन्न थोकको चर्चा हुन्छ भने हाम्रो साहित्यको पनि चर्चा हुन्छ, हुनुपर्छ। र विभिन्न किसिमको साहित्यहरूको एउटा विधा मात्रै भन्दिनँ म, कथा, कविता, उपन्यास, मुक्तकहरू भए, हाइकुहरू भए, विभिन्न विधालाई लिएर अब विभिन्न पाठकहरूको रुचि आफ्नो आफ्नो हुन्छ। कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ। हामीले एकै किसिमका कथा मात्रै लेखेर पाठकहरूलाई लिएर जाँदा उहाँहरूले रुचाउँदैनन् पनि। त्यसरी नै कसैलाई उपन्यास झिँझो लाग्छ र उपन्यास रुचाउँदैनन्, फेरि कोही उपन्यास रुचाउने हुन्छन्। र हामीले अप टु डेट कन्टेम्पोरेरी साहित्यमा पनि हाम्रो आउनुपर्छ। हामीले पुरानो ढाँचाको लेखेर मात्रै हुँदैन, समसामयिक हुनुपर्यो। र आजका युवा पिँढीहरूको निम्ति पनि हामीले साहित्य सिर्जना गरिदिनुपर्छ, लामा लामा नभएर छोटा छोटा पनि। र समय सापेक्ष
सोसियल मिडियाको जुग
सोसल मिडियाको जुगमा हामीले साना साना कुराहरूलाई इन्फर्मेटिभ हिसाबले पनि हामीले साहित्यमा प्रचार प्रसार गर्न सकिन्छ।
कुन प्रकारले
हामीले साहित्यमा आकृष्ट गर्न सकिन्छ त्यो दिशामा हामीले अनुसन्धान गर्नुपर्नेछ। र यसै सबैको घरमा पैसा छ अहिले, र उहाँहरूको रुचि चाहिँ हामीले पैदा गर्नुपर्यो साहित्य क्षेत्रमा। र मनोरञ्जनमा मात्रै आउने युवा पिँढीले रुचि राख्छन् यस्तो होइन, साहित्यमा पनि उहाँहरूले रुचि राख्छन्। र यसमा सङ्ख्या कम्ती हुनसक्छ, तर जसले राम्रोसँग रुचि राख्छ उहाँहरूले पनि अरू अनुयायीहरू, पाठकहरू वृद्धि गर्न सक्दछन्। र म भन्न चाहन्छु कि हाम्रो कतिपय पाठकहरूले भन्दछन् हाम्रो नेपाली साहित्यमा केही भेटिँदैन, र यो एउटा पाठकहरूको बिचमा एउटा मानसिकता छ।
म भन्न चाहन्छु
यो होइन, नेपाली साहित्यमा धेरै काम भएको छ, नेपाली साहित्यमा पनि धेरै थोक हामीले पाइन्छ र अध्ययन गर्नु पर्यो।
र नेपाली साहित्य हाम्रो यस्तो साहित्य हो र हामीले इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको हाम्रो यो साहित्य हो। विभिन्न देशमा नेपाली साहित्यको पाठकहरूसँग पढिन्छ, चर्चा छ, पठन पाठन पनि हुन्छ।
पढिन्छ, चर्चा हुन्छ।
विभिन्न युनिभर्सिटीमा अब नेपालीको कोर्स बनिएको छ, बनिँदैछ र यसप्रति पनि हाम्रा पाठकहरूले अग्रसर हुनुपर्छ र अभिभावकले पनि आफ्नो भाषा साहित्यको जगडा, संस्कृतिको जगडा गर्नलाई हाम्रा आउने पिँढीहरूलाई प्रेरित गर्नुपर्दछ।
अच्छा, के एउटा भाषा आन्दोलन भयो, साहित्य आन्दोलन पनि चाहिन्छ कि हामीलाई? जस्तै भाषा हासिल गर्नका लागि आन्दोलन गऱ्यौँ, अब साहित्यको जत्न जगडा गर्नका लागि, पुस्तक आदि पढ्नका लागि, पुस्तक आदि खरिद्नका लागि त्यसो खालको केही एउटा केही गर्नुपर्छ कि क्या हो? तपाईँले अलिकति भनिदिनुहोस् न हामीहरूको।
निश्चय गर्नुपर्छ। साहित्यका लागि हामीले झोला पुस्तकालय अरू अरू विभिन्न स्टेटमा मैले देखेको छु, ठेलामा विभिन्न प्रकारका किताबहरू लिएर जग्गा जग्गामा गएका छन् र प्रचार प्रसार गरेका छन्। आध्यात्मिक संस्थाहरूले पनि यो काम गरेका छन्, आध्यात्मिक पुस्तकहरू बिक्री गर्नका लागि, प्रचार प्रसार गर्नका लागि। हामीले आफ्नो भाषाको निम्ति त्यत्रो आन्दोलन गरेर हामीले भाषा हासिल गऱ्यौँ। अब त्यो भाषामा हामीले राम्रा राम्रा चिजहरू लेखेर, राम्रा राम्रा कुराहरू लेखेर हाम्रो साहित्यको प्रचार प्रसार गर्दै सबैलाई हामीले साहित्यतिर आकृष्ट गर्नुपर्छ र जागरुकता अवश्य नै आउँछ। अरू हाम्रा पुस्तकालयहरू छैनन्, पुस्तकालय छैन, किताब भेटिँदैनन्, अनि त्यहाँदेखि हामीले कसरी हो त इच्छा मार्ने त?
विभिन्न ठाउँमा हाम्रा दार्जिलिङ र कालिम्पोङमा त्यो सम्झना आउँछ, उपलब्ध हुन साह्रै छ त्यो।
उपलब्ध हुन साह्रै छ। अब वीर जातिको अमर कहानी यो किताब पढ्नलाई मलाई साह्रै इच्छा छ। गुवाहाटीमा गएर पनि भने मैले, छैन पुस्तक। सिक्किमबाट आउने साथीहरूलाई पनि भने किताब छैन। अब त्यसमा हाम्रा 64जना वीर योद्धाहरूको त्यहाँ इतिहास लेखिएको छ, तर त्यो किताब हामीले पढ्न पाएका छैनौँ। र यसको विषयमा हाम्रो चर्चा हुनुपर्छ, साहित्य विकासको हाम्रो आन्दोलन हुनुपर्छ र मात्रै हाम्रो साहित्यलाई अरू भाषाको साहित्यको दाँजोमा जान सकिन्छ, त्यो स्तरमा पुग्न सकिन्छ।
बहुत बहुत धन्यवाद। अब एउटा कुरो तपाईँले के छ भने, जस्तै अब यो जस्तै प्रौढ भए, युवा भए, किशोरहरू भए वा बालबालिकाहरू भए, त उनीहरूलाई पनि हामीले साहित्यप्रति रुचि त सानैबाट दिनु पऱ्यो नि होइन? अङ्ग्रेजीमा राइम्सहरू सानामा कसरी सिकाइन्छ, ट्विङ्कल ट्विङ्कल लिटल स्टार होइन, त्यो पनि उनीहरूको संस्कृति, उनीहरूको भाषा हामीले घर घरमा पढ्नु परेको छ। हाम्रो नेपाली भाषा पनि त त्यो साना साना बालबालिकाका लागि, किशोरहरूको लागि सिकाउनु पर्ने हो नि त। हामीहरूको पनि उत्तरदायित्व छ, अभिभावकहरूको, लेखक समाजको, कवि साहित्यिकहरूको। यो बालबालिका वा किशोरहरूको साहित्य, पत्र पत्रिका वा पुस्तक आदिको बारेमा अलिकति केही भन्नुहुन्छ कि?
हाम्रो बाल साहित्य छ र बाल साहित्यको विषयमा हामीले अग्रसर हुनुपर्नेछ। र पहिला पहिला हजुरआमा हजुरबुवाका कुराहरू सुन्नलाई साना साना नानीहरू भेला भएर उहाँहरूले कथा सुनाउनुहुन्छ, दन्त्य कथाहरू सुनाउनुहुन्थ्यो।
दन्त्य कथाहरू,
त्यो परम्परा आज छैन र हो त्यो परम्परा बसाल्नका लागि अब बाल साहित्य शिशुहरूले मन पराउने कथाहरू भए, कविताहरू भए, हास्य व्यङ्ग्यहरू भए, अगर ती हामीले घर घरमा प्रचार गर्छौँ भने ती शिशुहरू आकृष्ट हुन्छन्, शिशुहरूले धेरै कुरा सिक्छन् र उहाँहरूले पनि भन्छन् र सिकाउनेमा पनि हामीको कतै केही कमी छ जस्तो मलाई लाग्दछ। र बाल साहित्यको क्षेत्रमा जति पुस्तकहरू प्रकाशित हुनुपर्थ्यो, जति काम हुनुपर्थ्यो, त्यति भएको छैन। हाम्रो कवि सम्मेलनहरू हुन्छ, बाल शिशुहरूलाई लिएर, साना बच्चाहरूलाई लिएर हामीले अगर सम्मेलनहरू यस्तो गऱ्यौँ, साहित्य गोष्ठीहरू गरौँ त अवश्य पनि उहाँहरूको इच्छा हुन्छ र हाम्रो साहित्य पनि अघि बढ्छ। बालकहरूमा पनि राम्रो प्रतिभा हुन्छ, उहाँहरूले राम्रा राम्रा कविता गाउन सक्छन्, राम्रो राम्रो लेखहरू पनि लेख्न सक्छन् र हामीले त्यसतर्फ पनि ध्यान दिनुपर्ने।
यसको पनि एउटा खाँचो छ, त्यतापट्टि हामीले ध्यान दिनुपर्छ। बहुत राम्रो। अब आयो अन्तिमतिर हामी आयौँ। नवप्रजन्मलाई तपाईँ के भन्नुहुन्छ? साहित्य, संस्कृति, पुस्तक पठन पाठन सम्पर्कमा हाम्रो जुन नवप्रजन्म खालि social media, WhatsApp, Facebook, Instagram होइन, यसमा छन् र तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ अलिकति भन्नु,
म नव प्रजन्मलाई यही भन्न चाहन्छु, उहाँहरूले अब नयाँ पिँढीहरूलाई उहाँहरूले मोबाइल चलाउनुहुन्छ भने हामीले त्यही मोबाइलको उपकरण माध्यमबाट पनि हामीले साहित्य चर्चा गर्न सक्छौँ।
नयाँ पिँढीहरूलाई होइन?
उहाँहरूले खोजिरहेको हुनुहुन्छ मोबाइलमा के भेटिन्छ, कस्तो भेटिन्छ। अब अनलाइन कविता प्रतियोगिताहरू राख्न सकिन्छ हामीले, कथा प्रतियोगिता, विभिन्न साधारण ज्ञानका कुराहरू प्रतियोगितामूलक हामीले मोबाइलको मार्फत हामीले राख्यौँ भने उहाँहरूले त्यो मोबाइलमै भेटेपछि अवश्य पनि रुचि राख्नुहुन्छ। र जुन माध्यममा अब आजको नयाँ पिँढी, युवा पिँढी जाँदैछ, हो त्यही माध्यममा हाम्रो साहित्यलाई पनि लिएर जाँदाखेरि अवश्य राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सोसियल मिडियामा विशेष गरेर हामीले साहित्य चर्चा गर्ने दिन आएको छ।
बहुत राम्रो लाग्यो। तपाईँलाई म एउटा अनौठो प्रश्न गर्छु अहिले, अनौठो तपाईँको बुद्धिमत्ता अनुसार तपाईँले उत्तर दिनु होला, केही नराम्रो केही पनि छैन होइन। तपाईँ हिँड्दै गर्नुहुन्छ बाटोमा होइन, हठात भगवान् शिव जति आविर्भाव तपाईँका सामु आविर्भाव हुनुभएछ, तपाईँ के वर माग्नुहुन्छ?
म शिवजीसँग यही माग्दछु, हाम्रो जातिलाई सद्बुद्धि दिनुहोस् र हामीलाई सद्ज्ञान सद्बुद्धि दिनुहोस्। सद्ज्ञान र सद्बुद्धि भयो भने हामी सबै थोक गर्न सक्दछौँ। म
भगवान् शिवजीले तपाईँलाई तथास्तु भनिदिनु भएछ भने हाम्रो पनि काम बन्नेछ। धन्यवाद खिलानाथ अधिकारीजी, तपाईँसँग धेरै बेर पनि बात मार्न पाइनँ, केही बेर भए पनि बस रमाइलो नै भयो, राम्रै भयो र फेरि पनि भेट हुने आशाले दिग्दर्शन असमको तर्फबाट तपाईँलाई पुनः नमस्कार छ, अभिवादन छ। आजलाई यतिमै नमस्कार,
ल धन्यवाद। उहाँदेखि आउनुभयो दिग्दर्शन असमको मार्फतदेखि म हजुरहरूलाई धेरै धेरै हृदयबाट धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद।